अहिलेको समयमा हत्या, हिंसा र सम्बन्ध विच्छेद किन बढिरहेको छ त? के साँच्चै यो युग कलियुगतर्फ धकेलिँदैछ त? नमस्ते, भोइस अफ नाउको अर्को सिरिजमा यहाँहरूलाई स्वागत छ। म सञ्जीव जङ छेत्री। आज हामी नेपालमा बढिरहेको हत्या, हिंसा, सम्बन्ध विच्छेद र श्रीमान श्रीमती बीचको झगडाले तुल्याएको घटनाको बारेमा विस्तृत रूपमा कुरा गर्छौँ। पछिल्ला केही वर्षमा नेपाल मात्र होइन, विश्वभरि नै हत्या, हिंसा, घरेलु कलह, सम्बन्ध विच्छेद र मानसिक तनावका घटनाहरू दिनानुदिन बढ्दै गएको अनुभूति भइरहेको छ। सामाजिक सञ्जाल खोल्दाखेरि हरेक दिन जसो कतै न कतै झैझगडा भइरहेको, कतै न कतै हत्या भइरहेको, श्रीमान श्रीमती बीच झगडा हुँदाखेरि यसले उग्र रूप लिएको र सानो झगडा पनि ठुलो हिंसामा परिणत भइरहेको भन्ने समाचारहरू सुन्दै देख्दै आइरहेका छौँ। यस्तो लाग्दै गइरहेको छ कि मानिसको ज्यानको कुनै मूल्य नै छैन, मूल्य घट्दै गइरहेको छ। तर प्रश्न उठ्छ कि साँच्चै मानिसहरू पहिलेभन्दा धेरै क्रूर भइरहेका हुन्? कि अहिले सामाजिक सञ्जालको बढ्दो उपभोगले गर्दाखेरि यस्ता हिंसाहरू चाहिँ हामीमाझ धेरै देखिन थालेका हुन्? तथ्यगत रूपमा हेर्ने हो भनेदेखि हामी कुरा गरौँ कारणबाट। पहिलो कारण छ मानसिक तनाव र सामाजिक दबाव। आजको मानिसको चिन्ता भनेको आर्थिक अभाव, महँगी, बेरोजगारी, ऋण, पारिवारिक जिम्मेवारी र भविष्यप्रतिको चिन्ताले मानिसको जीवनको अनिश्चिततालाई थिचिएको छ। पहिले हेर्ने हो भनेदेखि गाउँघरमा बस्दाखेरि सामाजिक जीवन थियो, दुःख सुख साट्ने मानिसहरू थिए, एक आपसमा घुलमेल हुने प्रवृत्ति बढी थियो, एउटालाई पर्दा अर्कोलाई साथ दिने प्रवृत्ति बढी थियो। तर अहिले धेरै मानिसहरूको भिडमा पनि मानिसले आफूले आफूलाई एक्लो महसुस गर्ने प्रवृत्ति बढिरहेको छ। यस्तो अवस्थामा रिस, डाहा, निराशा र असन्तुष्टि जस्तो मनोभावनाहरू बढी उत्पन्न हुने गर्दछ। यसै कारण पनि आजकलको समय अलिक बदलिएको हो कि। र दोस्रो कारण हो सामाजिक सञ्जाल र बढ्दो डिजिटल युगको प्रभाव। आज हामी दिनभर अरूको सफलता देख्छौँ, तर आफ्नो सङ्घर्ष भनेको महसुस मात्र गर्छौँ। यसले मानिसमा तुलना, हीनताबोध र असन्तुष्टि जस्तो विकार पैदा गर्छ। साथसाथै सामाजिक सञ्जालले अहिले भएको कुनै हिंसात्मक घटनालाई, किनकि सूचना प्रवाह यति छिटो हुन्छ कि त्यो अनुभूत गर्ने ठाउँ नै मान्छेले पाउँदैन। तेस्रो कारण हो परिवार र सम्बन्धमा आएको संरचनात्मक परिवर्तन। आजको सम्बन्धमा अपेक्षाहरू धेरै छन्, तर सहनशीलता कम हुँदै गएको छ। आर्थिक दबाव, पारिवारिक चपेटा, समयको अभाव, पारिवारिक सम्बन्धमा कमी र विश्वासमा आएको सङ्कटले नै आज जसो पारिवारिक घटनाहरू बढी भइरहेको अवस्था छ र यसले मानिसमा मानसिक तनाव बढाइरहेको छ। त्यसैले पनि होला सम्बन्ध विच्छेदका घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। तर यसो भन्दै गर्दाखेरि डिभोर्स बढ्नुको कारण समाज बिग्रदै गएको भन्ने धारणा पनि पैदा गर्नु व्यर्थ हुन सक्छ, किनकि यो कहिलेकाहीँ पारिवारिक हिंसात्मक घटनाले उब्जाएको एउटा सोलुसन पनि हुन सक्छ। त्यसलाई नराम्रो दृष्टिकोणले हेर्न मिल्दैन। नेपालमा पछिल्लो समयमा श्रीमान श्रीमती बीचको झगडाले उग्र रूप लिनु, हिंसात्मक बनाउनु र धारिलो हात हतियार प्रयोग गरी मृत्युसम्म पुर्याउनु अत्यन्तै दुःखद घटना हो र यो बढ्दै गइरहेको छ। हाल चर्चामा आइरहेको घटनाहरूले पनि हामीलाई सोच्न बाध्य बनाइरहेको छ। आफ्नो माया गर्ने मान्छे, हितैषी मित्र, हितैषी मान्छेमाथि त्यस्तो क्रूर अपराध कसले कसरी गर्न सक्छ भन्ने कुराहरू सोच्नै नसक्ने अवस्थामा पुगिरहेको छ। आज सँगै थालमा खाएर सुतेको श्रीमान श्रीमतीको भोलि बिहान उठ्दाखेरिको त्यो सम्बन्ध विच्छेदको घटना, त्यो हिंसात्मक प्रवृत्ति किन बढिरहेको छ त? के मानिसले एकछिनको त्यो क्रूर सोचलाई कन्ट्रोल गर्न नसक्नाले यस्तो घटनाहरू बढिरहेको हो त? त्यसैले पनि होला यसको उत्तर एउटै कारणमा सीमित हुँदैन। मानसिक स्वास्थ्य समस्या, चरम रिस, नसाको दुरुपयोग, सम्बन्धमा आएको अविश्वास, आर्थिक तनाव र कमजोर आत्मनियन्त्रण जस्ता धेरै कारणहरू एकैसाथ काम गरिरहेका हुन सक्छन्। अर्को महत्त्वपूर्ण पक्ष हो संवेदनशीलताको कमी। मानिसहरू पहिलेभन्दा नरपिशाच सोचका भएको हो भन्ने कुराहरूलाई चाहिँ हतपत मूल्याङ्कन गर्न गाह्रो छ। त्यसलाई त्यस्तो सोच राख्न हतार पनि गर्नु हुँदैन। तर समाजमा सहानुभूति, धैर्यता र संवाद गर्ने संस्कार कमजोर हुँदै गएको चिन्ता भने वास्तविक छ। सानो विवादलाई ठुलो बनाउने, तुरुन्त प्रतिक्रिया दिने र क्रोधलाई कन्ट्रोल गर्न नसक्ने प्रवृत्ति बढेको छ र बढेको देखिन्छ पनि। आजको समयमा धेरै अपराधहरू पूर्व योजनामा भएको भन्दा पनि क्षणिक आवेगलाई कन्ट्रोल गर्न नसक्दाको परिणाम भएका छन्। अब प्रश्न आउँछ कि यो कलियुगको प्रभाव हो? धार्मिक दृष्टिकोणले धेरै मानिसहरूमा नैतिक जिम्मेवारी, नैतिक मूल्यहरू घट्दै जानु, लोभ र क्रोधलाई बढाउनु तथा सम्बन्धहरू कमजोर हुँदै जानु या सम्बन्धहरू कमजोर हुनुलाई धार्मिक पक्षबाट कलियुगको प्रभाव हो भनेर भन्छन्। तर समाजशास्त्रीयको दृष्टिकोणले हेर्दाखेरि यो समय तीव्र परिवर्तनको युग हो। प्रविधि, अर्थतन्त्र, परिवार र जीवनशैली सबै तीव्र गतिमा बदलिरहेका छन्। परिवर्तनको यो दबावले गर्दाखेरि मानिसमा मानसिक प्रेसर बढ्दै गइरहेको छ। यसले कारण पनि मानसिक तनावहरू छिटो उत्पन्न भइरहेको छ। यद्यपि यस्ता कुराहरूलाई हेर्दाखेरि निराश भइहाल्नुपर्छ भन्ने अवस्था चाहिँ छैन, तर आज पनि संसारमा करोडौँ मानिसहरू छन् जसले सहयोगको भावना राख्छन्, अरूलाई सहयोग गरेर आत्मसन्तुष्टिको भोग गर्छन्, उद्धार कार्यमा जुटिरहेका छन्, दुःख पीडामा साथ दिइरहेका छन्, समाज सेवाको भावना बढ्दै गइरहेको छ, दान गरिरहेका छन्, अरूको न्यायका लागि पनि आवाज उठाइरहेका छन्। तर यो कुरा सत्य हो कि नराम्रो कामहरू चाँडै फैलिन्छन्, तर राम्रा कामहरूको चर्चा भने हुँदैन। त्यसैले निष्कर्षमा हामी हत्या हिंसा बढ्दै जानुको कारण मानिसहरू खराब हुँदै गएको कारणले भएको भनेर भन्ने अवस्था यति चाँडै भन्नु हुँदैन। यसको पछाडि मानसिक स्वास्थ्य, पारिवारिक किचलो, सामाजिक परिवर्तन, परिवारप्रतिको दायित्वबोध, पारिवारिक संरचनाको बदलाव र डिजिटल युगको प्रभावहरू जोडिएका छन् र समाधान पनि यही छ। परिवारमा संवाद, समाजमा सहानुभूति, मानसिक स्वास्थ्यप्रतिको ध्यानाकर्षण र रिसलाई नियन्त्रण गर्ने क्षमता र यो संस्कारको विकास भयो भनेदेखि यस्तो कुराहरू आफै हट्दै जान्छन् र यो पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुँदै जान्छ। समाजलाई बचाउने काम कानुनले मात्र गर्दैन, एक अर्काप्रतिको सम्मान, संवेदना र मानवीयताले पनि गर्छ। र आजको समाजमा सबैभन्दा आवश्यक पर्ने कुरा नै यही हो जस्तो लाग्छ। तपाईँहरूको आफ्नो प्रतिक्रिया के छ? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र साथसाथै भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर गर्न नबिर्सनुहोला। हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।